नेपाली राजनीतिमा फागुन 21 गते एउटा यस्तो ऐतिहासिक मोड बनेर आयो, जसले दशकौंदेखिको अस्थिरताको बादललाई चिर्दै स्पष्ट बहुमत र करिब दुई-तिहाइको नयाँ म्यान्डेट दियो। मतपेटिकाबाट निस्किएको यो नयाँ शक्ति र उत्साहको बाछिटा यति बेला बुद्ध जन्मस्थल लुम्बिनीको पर्यटन क्षेत्रसम्म ठोकिन आइपुगेको छ। वर्षौंदेखि स्थिर बनेको पर्यटन बजार, बैंकको ब्याज र सुनसान विमानस्थल हेरेर टोलाइरहेका यस क्षेत्रका व्यवसायीहरूका लागि यो निर्वाचन केवल सत्ता परिवर्तन होइन, एउटा अन्तिम भरोसाको त्यान्द्रो पनि बनेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आज एउटा यस्तो स्मारक बनेको छ, जहाँ लगानी त छ तर उडानको कुनै निश्चितता छैन। 3.5 वर्षदेखि यो विमानस्थल कहिले खुल्ने र कहिले बन्द हुने अनिश्चितताको जालोमा फसेको छ। होटल एसोसिएसन अफ नेपाल हानका केन्द्रीय सदस्य चन्द्रप्रकाश श्रेष्ठ भन्छन्, हिजोका सरकारले उडानलाई निरन्तरता दिन नसकेको अवस्था अब बन्ने बहुमतको सरकारले ठोस नीति र पूर्वाधार तयार गरी यस विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नेछ भन्ने हाम्रो ठूलो विश्वास छ।
र हामीले के विश्वास गरेको छौँ भन्दाखेरि अब यो जुन सरकार बन्नेछ, यो सरकारले यो नेपालको जुन पर्यटन क्षेत्र छ त्यसको विकासको लागि, समृद्धको लागि, यसबाट आर्थिक क्षेत्रको विकासको लागि, रोजगारीको लागि, सुशासनको लागि सबै क्षेत्रमा विशेष गरेर पर्यटन क्षेत्रमा यसले चाहिँ नि ठुलो खड्को मार्ने र उहाँहरूले चाहिँ नि नीति चाहिँ नि पर्यटन आउने वातावरण चाहिँ नि नीति बनाउनु हुनेछ भन्ने हामीलाई विश्वास छ। र यसै सिलसिलामा हाम्रो क्षेत्रमा भगवान बुद्धको जन्मस्थल लुम्बिनी, जहाँ यो लुम्बिनीको बृहत्तर विकासबाट र यो लुम्बिनीलाई नै टार्गेट बनाएर हाम्रो क्षेत्रमा बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जसले निरन्तरता पाउन सकेको छैन, यसलाई चाहिँ नि यो सरकारले निश्चित रूपमा अब हामीलाई हिजोको सरकारले अहिलेसम्म 3.5 वर्ष हुँदा पनि नबनाउन सकेको उडानहरू चाहिँ नि एउटा निरन्तरता दिन नसकेको सरकारले, यो सरकारले चाहिँ नि बहुमतको सरकारले यसलाई चाहिँ नि एउटा राम्रो नीति बनाएर यहाँ पूर्वाधारहरू तयार गरेर यसलाई निरन्तरता दिन्छ भन्ने हामीलाई ठुलो विश्वास छ। र अर्को कुरो के छ भन्दाखेरि यो पर्यटन क्षेत्रबाट नेपालले नेपालकै एउटा सुन्दर चाहिँ नि भविष्यको कल्पना गरेको पर्यटन क्षेत्र नै हो र पर्यटन क्षेत्रबाट नै आर्थिक विकास हुन्छ भन्ने सम्पूर्णलाई थाहा छ। यसबाट रोजगारी पनि बढ्छ भन्ने सबैलाई थाहा भएको कुरो हो। यो अहिले गएको नेतृत्वहरूलाई पनि थाहा भएको कुरो हो। र अर्को विशेष गरेर मैले के भन्न चाहन्छु भने अहिले जति पनि यहाँ अहिले चुनावमा जति पनि यहाँ उहाँहरूले एउटा आफ्नो एजेन्डा राख्नु भएको थियो, पहिलो प्राथमिकताको रूपमा चाहिँ नि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई नै उहाँहरूले टार्गेट बनाएर अहिले चुनावी एउटा माहौल त्यसरी तयार भएको थियो र उहाँहरूले नबिर्सिकन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अगाडि बढाउनु हुनेछ, यसलाई निरन्तरताको लागि अगाडि बढ्नेछ भन्ने विश्वास हामी सिद्धार्थ होटल सङ्घ नेपालले लिएका छौँ। र अर्को कुरो विशेष गरी टुरिज्मको लागि यो हाम्रो बेलहिया बर्डर, सुनौली बर्डर, जहाँबाट इन्डियाबाट चाहे एसियाका होस् बुद्धिस्टहरू यतैबाट आउने र इन्डियन पर्यटकहरू पनि म्याक्सिमम् यताबाट आउने भएको हुनाले यो सुनौली बर्डरलाई जहाँ चाहिँ अध्यागमन कार्यालय छ, इमिग्रेसन लगायत सूचना केन्द्रहरू, भन्सारहरू अहिले असुविधा जुन पर्यटकहरूले पाइरहेको थियो त्यसलाई पनि यहाँहरूले चाहिँ नि विशेष गरेर यो क्षेत्रबाट पाँचै क्षेत्रमा जितेका हाम्रा प्रतिनिधि सभामा जानेहरूले उहाँहरूले यसलाई पनि एउटा राम्रो वातावरण चाहिँ बनाउनु हुनेछ र सुविधायुक्त चाहिँ नि इमिग्रेसन अध्यागमन हुनेछ, भन्सार हुनेछ भन्दै चाहिँ नि मैले यो पर्यटन क्षेत्रको लागि नयाँ सरकारले चाहिँ नि एकदमै राम्रो नीति बनाएर अगाडि बढाउनु हुनेछ।
पर्यटन व्यवसायी सञ्जीव जोशी भने अब बन्ने सरकारले अनुनय विनय होइन, एउटा साहसिक हस्तक्षेप गर्नुपर्ने तर्क राख्छन्। उनी भन्छन्, सरकार बलियो बन्दैछ, उसले एयरलाइन्सहरूको माफिया तन्त्रलाई तोड्न जरुरी छ। जोशी भन्छन्, काठमाडौँबाट धेरै उडान भर्ने फ्लाइ दुबई, कतार एयरलाइन्स र एयर इन्डिया जस्ता कम्पनीहरूलाई भैरहवाबाट पनि उडान भर्न बाध्यात्मक व्यवस्था गर्नुपर्छ। यदि उनीहरूले मान्दैन भने काठमाडौँको स्लट कटौती गरेर भए पनि उनीहरूलाई यहाँ आउन बाध्य पार्नुपर्छ।
यो एयरपोर्ट चलाउनको लागि विगत 2-2.5 वर्षबाट हामी सरोकार, सङ्घ संस्था, पर्यटन व्यवसाय सबै लागेको अवस्था, तर पनि यसलाई हामी निरन्तर रूपमा दुईवटा बाहेक अरू फ्लाइटहरू चलाउन नसकेको अवस्था र अहिलेको अवस्थामा एयर एसिया त्यो पनि अब छिटो नै आफ्नो सेवा उसले बन्द गर्ने भन्ने कुरा आइरहेको छ। अब यो परिस्थितिमा नयाँ सरकारको प्रमुख जिम्मेवारीको रूपमा रहेको यो हाम्रो यो क्षेत्रको जनताहरूको पनि ठुलो एउटा आश कि अब यो दुई तिहाई सरकारले यो भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा चलाउनेछ भन्ने विश्वास चाहिँ राखेका छन्। यसमा यो सरकारको पहिलो एजेन्डाको रूपमा मलाई लाग्छ यत्रो अर्बौँ रुपियाँ र त्योभन्दा बढी, त्योभन्दा डब्बल त्रिबल निजी कम्पनीद्वारा सञ्चालित होटलहरूमा लगानी भइसकेको अवस्थामा यो प्रथम रूपमा यो एजेन्डा उहाँहरू समक्ष आएको छ। यसलाई चाहिने उहाँहरूले कुनै पनि हालतमा यहाँ बढीभन्दा बढी फ्लाइट चलाएर यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई चलायमान बनाउनुको साथसाथै यस क्षेत्रको पर्यटन व्यवसायलाई पनि उकास्न जरुरी मैले ठानेको छु। अब सरकारले के गरोस्, किनकि सरकार बलियो छ, उसलाई त अब कसैले छुन पनि सक्दैन। राम्रो काम उसले अविलम्ब गर्न जरुरी छ। यो जुन मोनोपोली छ, जुन यो माफिया तन्त्र छ एयरलाइन्समा, यसलाई कम्प्लिटली ब्रेकडाउन गर्न पर्यो। र यसको लागि मलाई लाग्छ मन्त्रीमण्डलको पर्यटन मन्त्रालय अन्तर्गत सिभिल एभिएसनलाई पत्र काटेर हुन्छ अथवा के गरेर हुन्छ, पहिला त यिनीहरूलाई राम्रो मुखले तपाईँहरू भैरवाबाट एउटा एउटा फ्लाइट राख्नु, जसको धेरैवटा फ्लाइट छ, जस्तै फ्लाइ दुबई, कतार एयरलाइन्स र एयर इन्डिया एनफ फ्लाइट छ डेली, तपाईँहरू एउटा एउटा फ्लाइट चाहिने भैरवा राख्नुहोस् भनेर एउटा उहाँहरूलाई अनुरोध गर्ने हो मैले जानेको सरकारले। र यदि उहाँहरू मान्नुहुन्न भने जस्तै 4वटा स्लट छ फ्लाइ दुबईको, एउटा हटाइदिने, कतारको पनि हटाइदिने, त्यसै गरेर एयर इन्डियाको त 6वटा छ भने 2टा हटाइदिने। हटाइदिएपछि यिनीहरूको बाध्यतावश 3वटा फ्लाइट उठ्छ। र सबैभन्दा इन्ट्रेस्टिङ कुरा के हो भने यत्रो धेरै धेरै फ्लाइट राखेछन्, सब फ्लाइट फुल जान्छ कि हाम्रो नेपालबाट प्यासेन्जरको फ्लो त्यत्रो धेरै छ। भोलिका दिनमा फ्लाइट यिनीहरूलाई स्लट नदिएर हटाएको खण्डमा पनि यिनीहरू धेरै सुरुमा त नल्याउला, तर मलाई लाग्छ 2-3 महिनापछि यिनीहरूले अटोमेटिकली फ्लाइट लिएर आउँछ। यति ठुलो बजार हाम्रो 4वटा प्रोभिन्स छ, हाम्रो भरतपुरदेखि लिएर सुदूरपश्चिम, र यो एयरलाइन्स कम्पनीहरूलाई पनि थाहा छ, जिएसएलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ। यो विषयमा हामीले पहिले पनि धेरै बहसहरू भएका छन्, हामीले ज्ञापन पत्रहरू पनि बुझाएका छन्। यसरी स्लटै क्यान्सल गरिदिने, अब ठाडो चाहिने एउटा निर्देशन दिने कि अब तपाईँहरूले एक्स्ट्रा आफ्नो फ्लाइट, अतिरिक्त फ्लाइट उडाउन छ भने भैरवा डाइभर्ट गर्नुहोस्, अदरवाइज हामी काठमाडौँबाट दिँदैनौँ। यसरी गर्न साथ मलाई लाग्छ 2-3 महिनासम्म यिनीहरूले नआए पनि 2-3 महिना पश्चात यिनीहरूले फ्लाइट भैरवाबाट उडाउँछन्, यति म ढुक्क छु।
पर्यटनको अर्थ जहाज ओह्राल्नु मात्र होइन, ओर्लिएका पाहुनालाई कति दिन र कसरी अड्याउने भन्ने पनि हो। अहिले भारतीय नाकाबाट भित्रिने पर्यटकहरू बिहान आउने र साँझमै सीमा पारी नै फर्कने परिपाटीले स्थानीय अर्थतन्त्रलाई खासै टेवा पुगेको छैन। सियारी गाउँपालिका स्थित छपिया फिस रिसोर्टका सञ्चालक गौरव गौतमको चिन्ता पनि यही छ। उनी भन्छन्, पर्यटक ल्यायो उसै दिन फर्कियो। कम्तीमा 2 देखि 5 दिनसम्म लुम्बिनी क्षेत्रभित्र बस्ने वातावरण नयाँ सरकारले मिलाउनुपर्छ। पर्यटकलाई टिकाउने प्याकेज र वातावरण निर्माण गर्नु नै अबको मुख्य चुनौती भएको उनको बुझाइ छ।
आउने नयाँ सरकारलाई। त्यसपछि पर्यटनको विषयमा चाहिँ अब यहाँका हेर्नुहोस्, एयरपोर्ट राम्रोसँग चल्न सकिएको छैन। अब इन्डियाली गाडीहरू आउँछन्, अब पर्यटक ल्यायो उसै दिन फर्क्यो, कम्तीमा 2-3 दिन यही भनौँ न लुम्बिनी क्षेत्रभित्र बस्ने वातावरण मिलाइदिनु पर्यो नयाँ सरकारले। एयरपोर्ट पूर्ण रूपमा सञ्चालन गर्नु पर्यो। अनि गएर विदेशबाट आउने पाहुनाहरूलाई राम्रो सेवा सत्कार त्यो त हामीले दिने हो, त्यो त हामीले दिइन्छ र सरकारले चाहिँ यसमा ठुलो भूमिका खेलिदियोस् भन्ने लाग्छ। यो जस्तो एयरपोर्ट चलाइदियोस्, अनि गएर यो लुम्बिनी क्षेत्रमा आउने पर्यटकहरूलाई कम्तीमा 2-3 दिन, 4 दिन, 5 दिनसम्म बस्ने वातावरण मिलाइदिए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। नीतिगत कुरामा त अब सरकारले गर्नुपर्ने हो के अरे, अब के के छन् नीतिगत कुराहरू, अब बाटाघाटाहरू पनि त्यति राम्रा छैनन्। अब बाटाघाटा पनि पूर्ण रूपमा बनाउनु पर्यो। अब मेन त अब यही हाम्रो लुम्बिनी क्षेत्र परेको हुनाले लुम्बिनी क्षेत्रैलाई हामीले देखिन्छ के अरे जसरी तसरी।
त्यो गरिदिनु पर्यो त्यो सरकारले।
यसैबीच लुम्बिनीलाई विश्वव्यापी ब्रान्डका रूपमा स्थापित गर्नुपर्ने आवश्यकता औलाउँछन् गौतम बुद्ध इन्टरनेसनल होटल लिमिटेडका म्यानेजर गुणराज मगर। उनका अनुसार अन्तर्राष्ट्रिय ट्राभल एजेन्सीहरूले लुम्बिनीको टुर आइटिनरी बनाउँदा हवाई सेवाको अनिश्चितताले गर्दा सधैँ दोधारमा पर्ने गरेका छन्।
अब हामीले एउटा इन्टरनेसनल एयरपोर्टलाई पनि अब एबिसी जेनसुकै कारणले डाइरेक्टली वा इन्डाइरेक्टली प्रपर तरिकाले रन भएको छैन, इफिसियन्ट भएको छैन। किनभने सर्टन टाइम हामीले न्युजमा खुल्यो, फेरि सर्टन समयको लागि बन्द भयो, एबिसी यो न्युजहरू सुनेको कारणले गर्दाखेरि यो जति पनि टुर अपरेटर र ट्राभल एजेन्सीहरूलाई हुन्छ, उहाँहरूले यो आइटिनरी प्लानिङ गर्दाखेरि चाहिँ यदि हामीले फरेनरहरूलाई लुम्बिनी एरियामा भिजिट गर्दाखेरि चाहिँ हामीले यो एयरलाइनको थ्रुबाट चाहिँ आइटिनरी बनाउनलाई they have to thinks twice, thrice, maybe ensure from our government because of this scenario. त्यही कारणले गर्दाखेरि मोस्ट अफ the फरेनरहरू चाहिँ बाई रोड नै, बाई अब near by our country, neighbouring country इन्डियाबाटै आइरहेको हुन्छ। That's why मेरो सजेसन चाहिँ पहिला ब्रान्ड मार्केटिङ हो। Then after the brand marketing यस्तो विश्वव्यापक हुनु पऱ्यो कि once visit Lumbini Nepal brand marketing बनिसकेपछि त्यसको लागि चाहिँ पूर्व तयारीहरू चाहिँ चाहे प्राइभेट सेक्टर होस् या लोकल सेक्टर, प्राइभेट सेक्टरमा हामी डेफिनेटली अब यो लुम्बिनी क्षेत्रमा धेरै ब्रान्ड फाइभ स्टार प्रपर्टीहरूदेखि लिएर चेन प्रपर्टीहरू मजाले they are ready to welcome. अझै हामीले त्यो बाहेक पनि फ्युचरमा हेर्ने हो भने they are pressing on a pedal to push and develop within this city area. So त्यो बाहेक अब गभर्मेन्टको सेक्टरमा हेर्ने हो भने चाहिँ इमिग्रेसनमा विशेष गरी अब यो लुम्बिनी क्षेत्रमा चाहिँ फरेनरहरू जो एक्ज्याक्टली एज अ मङ्क जो आउनुहुन्छ, इमिग्रेसनमा चाहिँ अलिकति अरूभन्दा विशेष विशेष पाहुना अथवा विशेष पर्यटक भनेर एउटा छुट्टै किसिमको एउटा सहजीकरण गरिदियो भने चाहिँ उहाँहरूलाई चाहिँ फिल हुन्छ कि ओहो, नेपालमा आइसकेपछि लुम्बिनी भिजिट गर्दाखेरि हामीलाई चाहिँ किन विशेष प्राथमिकता दियो, प्रायोरिटी किन दियो भन्ने कुरा उहाँलाई महसुस भएपछि डेफिनेटली हामीले जुन किसिमको वार्मनेसको हस्पिट्यालिटी जुन दिन्छ, definitely they will feel that. After that gradually word of माउथबाट यो चाहिँ राम्रो तरिकाले चाहिँ एज अ वर्ल्डमा चाहिँ हामीले चिनाउन सकिन्छ। सो इन्टरनल्ली विदिन अब यो एरियामा हस्पिटालिटी सेक्टरले चाहिँ वार्म वेलकमको लागि रेडी नै छन्, तर एज अ गभर्मेन्ट सेक्टरबाट चाहिँ brand marketing as a Lumbini visit Nepal एक किसिमको ब्रान्ड मार्केटिङ गरिदियो भने चाहिँ डेफिनेटली इकोनोमिक पनि बुस्ट हुन्छ। सँगसँगै डेफिनेटली एभ्री सेक्टर अफ बिजनेसम्यानदेखि लिएर हरेक आस्पेक्टमा हेर्ने हो भने definitely they will earn some revenue, even some small retailer to huge brand companies.
अबको निजी लगानी भएका होटलहरू पाहुनालाई वार्म हस्पिटालिटी दिन तयार भए पनि राज्यको नीति र पूर्वाधारको अभावले व्यवसायीहरू खुम्चिनु परेको छ। फागुन 21 को जनमतले दिएको अब बन्ने शक्तिशाली सरकारले भैरहवाको आकाशलाई उडानले र व्यवसायका मनलाई उत्साहले भर्न सक्छ कि सक्दैन, त्यो भने आउने दिनले नै बताउनेछ। तर यति बेला सिद्धार्थनगरदेखि लुम्बिनीसम्मका व्यवसायीहरूको एउटै स्वर छ, अब भाषण होइन, जहाजको गर्जन सुन्न पाइयोस्।